हेलो टङ्कजी, नमस्कार।
Thank you so much. जति पनि अहिले हेरेर बस्नुभएछ हाम्रो गीत सङ्गीत प्रेमी देश विदेशमा जहाँ हुनुहुन्छ नेपाली दर्शकहरू, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण मेरो भगवान रूपी दर्शकहरूलाई म टङ्क तिमल्सिनाको तर्फबाट सबैजनालाई न्यानो नमस्कार।
ओके, तपाईँलाई सर्वप्रथम ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु।
Thank you so much.
निकै राम्री केटीलाई तपाईँले सिलेक्ट गर्नु भएको छ। सुरुमा चाहिँ हामी हजुरको यो जुन हातमा प्रमाणपत्र देखिरहेका छौँ, तीन तीनवटा, एउटा मात्र होइन हो?
ठिक छ। एउटा चाहिँ हाम्रो दाइको हुनुहुन्छ, दुईवटा चाहिँ मेरो, दुईवटा।
आफ्नो कुन कुन गीतबाट चाहिँ
म चाहिँ यो एउटा देउडा गीतबाट नोमिनेसन परेको छु मैना भाग्दैबाट,
प्लिज देखाइदिनु न।
अर्को चाहिँ गोधुली साँझ गीतबाट टप 5मा पप सिङ्गर मेलमा चाहिँ परेको छु।
जस ओके, जुन गीत चाहिँ निकै धेरै रुचाइएको थियो। ओके, सो कस्तो फिल भइरहेछ? जहाँ गए पनि अवार्ड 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 भइरहेको छ, कतिको खुसी हुँदो रहेछ अनि हौसला
गरेको काममा अनि गरेको जुन आफूले धेरै मिहिनेत गरेको हुन्छ त्यसमा चाहिँ माया पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ। यो भनेको एकदम माया नै हो र यो एउटा सम्मान पनि हो। सो यो सम्मान मैले पाएको महसुस गरिरहेको छु।
अझ यो जाँगर बढाउने काम कतिको भयो?
जहाँ गर्छ एकदमै, यसले चाहिँ एकदम मोटिभेट, अर्को कुरा इनर्जी होइन, ऊर्जाहरू। अब यति सम्मान हुँदै गयो भने एउटा सहानुभूति, ल है मैले पनि यो फिल्डमा चाहिँ केही गर्न सक्दो रहेछु भन्ने चाहिँ फिल हुन्छ र गर्न मन लाग्छ।
कि तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहेँ र थोरै कुराकानी गरिहाल्छु तपाईँको विवाहको बारेमा।
Thank you.
एकदमै हामीले फोटोको
फोटो अहिले चाहिँ बिहाको कुरा तपाईँले भन्दाखेरि मैले गर्नु पर्दाखेरि स्पेसली चाहिँ एज अ फोटो मात्रै भाइरल छ होइन, नाम चाहिँ भाइरल छैन।
हजुर हजुर
सो मैले चाहिँ बिहे चाहिँ भित्राइसकेको छ मेरो चाहिँ लाइफ पार्टनर।
अब धेरैजनालाई देखाउनु मात्रै बाँकी,
सो देखाउनु बाँकी छ र बिहेको लागि चाहिँ अब बिहेको निम्तो सम्पूर्ण मिडियाहरूलाई, सम्पूर्ण मेरो आफन्त इष्टमित्र साथीभाइहरूलाई छँदैछ। सो लिन आउँछु यही मङ्सिरमा पक्का, एकदम 100% तपाईँहरूको सम्पूर्ण मिडियाहरूलाई अहिलेदेखि नै निम्तो छ।
पक्का मलाई इन्भिटेसन आउँछ कि आउँदैन? अहिलेदेखि नै।
हजुर, डेट फिक्स भएपछि म कल गरिहाल्छु हजुर।
ओके, चाँडै नै डेट फिक्स होस् भन्न चाहेँ। र तपाईँले चाहिँ गर्लफ्रेन्ड छैन छैन भनेर भन्नुभएको थियो अनि एकैचोटि भगाउनु भयो, ल्याउनु भयो होइन? यो कलाकारहरूको चाहिँ गर्लफ्रेन्ड छैन भन्ने अनि एकैचोटि बिहे गर्ने, यो चाहिँ के हो?
गर्लफ्रेन्ड भन्नाले अब कस्तो हो भने आफू एकतिरको एउटा सेक्टरको हुन्छ, अब पछि लाइफ पार्टनर कस्तो पर्ने हो होइन। अहिले एकैचोटि हातै डिसिजन लिएर ल मेरो यो लाइफ पार्टनर भनेर सार्वजनिक गर्न चाहिँ मलाई चाहिँ उपयुक्त लाग्दैन।
हजुर,
सो त्यही भएर पनि मैले त्यो सार्वजनिक नगरे हो। अब त यत्रो मिडियामा चाहिँ अहिले सार्वजनिक गरिसकेको छु एज अ मैले घर भित्राइसकेपछि चाहिँ होइन। सो त्यो हिसाबले अब चाहिँ लुकाएर लुकिने कुरा पनि छैन होइन। आफ्नो लाइफ हो, आफ्नो लाइफ कसरी अगाडि बढाउने होइन, ल्याएको मेरो नयाँ अब दुधैलाई कसरी खुसी राख्ने।
फलोइङहरू घट्ने हो कि भन्ने कुरा पनि आउँछ, धेरैजनालाई पिर पर्छ।
म त्यस्तो त फिल नै म छैन मलाई, किनभने राम्रो गीत सङ्गीत गऱ्यो भने जसले नि रुचाइहाल्छ होइन।
हजुरलाई कतिको पिर छ?
राम्रो गीतलाई कसैले पनि ए यसको त श्रीमती छ होइन, यसलाई चाहिँ म मन पराउँदैन भन्ने चाहिँ हुँदैन। गीत भनेको एउटा दिल छुने हो, दिल छुने एउटा सङ्गीतले मान्छेको मन छुन्छ होइन।
हजुर,
सो त्यो मान्छेको अनुहारले, उसको व्यवहारले हुँदैन जस्तो लाग्छ, उसको आवाज अनि उसको पर्सनालिटीले चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। गीत सङ्गीतको भाव हो,
भने हजुरलाई यो कुरा अलिकति यो कुराले टच गर्दैन?
गर्दैन। किनभने विश्वका हजारौँ लाखौँ करोडौँ सेलिब्रेटीहरूले के बिहे नगरेर त्यही बस्न त छैन नि होइन।
हजुर,
सो एउटा सृष्टि उत्पादनकर्ता भनौँ न, अब हामी त एउटा अर्को सन्तान भनौँ न, एउटा भित्राउने अर्को सन्तानलाई जिम्मा दिने हामी आमा बुवा भइसकेपछि। सो त्यसरी नै सृष्टि चल्ने त हो नि। सो बिहे गर्नुपर्छ सबले होइन। मान्छे भएर जन्मिसकेपछि एउटा छोरी मान्छेले एउटा घरमा जानैपर्छ, छोरा मान्छेले एउटा भित्राउनै पर्छ।
कि जिम्मेवारी कतिको बढ्या जस्तो आफूलाई फिल भएको छ?
जिम्मेवारी एकदमै म चाहिँ जिम्मेवारी बढेको महसुस भएको छ।
धेरै त भएको छैन होइन, तैपनि
जस्तै पहिलाको जस्तो एक्लो महसुस जस्तो लाइफ पार्टनर भइसकेपछि चाहिँ हुँदो रहेनछ।
हजुर
अर्को कुरा उहाँको खुसीको लागि मेमले चाहिँ केमा खुसी छ त होइन, अनि मैले कहाँ काम बिगारिरहेको छु कि केही भइरहेको छ कि, त्यो मात्रै फिल हुँदो रहेछ।
हजुर,
अरू त जिम्मेवारी नर्मल्ली अब अहिलेको उसमा चाहिँ
होइन, छोरा हुनुहुन्थ्यो, कसैको ज्वाइँ हुनुभयो होइन, सो हजुर बढ्दै गए।
त्यो पनि हो, नाताहरू थपियो र एउटा खाने मान्छे बढ्यो होइन, लगाउने मान्छे बढ्यो होइन, सबै कुराहरू जिम्मेवार बढ्छ यसमा।
हजुर, कतिको खुसी हुनुहुन्छ त?
म मेरो एकदमै धेरै धेरै चाहना थियो, राम्रो लाइफ पार्टनर पाऊँ भन्ने, सो त्यही अनुरूप भएको छ।
डेफिनेटली बिहे अब खुसी भएर बिहे गर्नुभयो होला होइन? यो कहिलेदेखिको हजुरहरूको लभ स्टोरी? आज म विशेष लभ स्टोरीको कुराकानी गर्दैछु।
1 इयर जति भयो होला। अब मान्छे चिन्न नै अहिलेको अवस्थामा 2 दिन लाग्छ मान्छे चिन्न, गाह्रो छैन है।
हजुर।
सो मैले मजाले चिन्न चाहिँ 1 इयर चाहिँ त लाग्यो। 1 इयरमा सबै कुराहरू बुझेँ, उहाँले मलाई बुझ्नुभयो, मैले उहाँलाई बुझेँ।
के कुरा चाहिँ एकदमै मन पर्यो जो चाहिँ बिहे गर्नको लागि तयार हुनुहुन्छ?
त्यही हो जिम्मेवारीपन, अर्को कुरा मेरो कामको सम्मान होइन।
हजुर।
जसले कामको सम्मान गर्छ उसलाई म एकदमै सम्मान गर्छु। सानो यो पेसाले मान्छे कोही डक्टर होला, कोही इन्जिनियर होला, कोही सिङ्गर होला होइन, कोही पाइलट होला, त्यो आफ्नो काम छ। कोहीले भाँडा माझेर पनि खान्छ होइन।
हजुर हजुर।
सो त्यो पेसालाई चाहिँ सम्मान गर्ने मान्छे मलाई चाहिरहेको थियो, त्यो मैले पाएँ।
ओके, यदि उहाँले हामीलाई हेर्दै हुनुहुन्छ भने आशा गरौँ उहाँले हेर्दै हुनुहुन्छ होला। सो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यही हो, खुसीहरू हामी एकअर्काप्रति खुसीहरू बाँडौँ, अगाडि बढौँ होइन। धेरै धेरै गर्नु छ होइन।
प्लिज क्यामेरामा हेरेर भनिदिनुहोस्।
तपाईँ हामी म मिलेर धेरै गर्नु छ, हाम्रो फ्यामिलीलाई सम्हाल्नु छ, अनि हामीले धेरै गीत सङ्गीत बजारमा दिनु छ। अनि टङ्क तिमल्सिना भनेर उहाँको पनि एउटा जिम्मेवारी, उहाँको पनि मैले चिनाउनु छ, मेरो नामले उहाँलाई परिचित गराउनु छ।
हजुर,
सो जीवनको एउटा सानो खुसी पनि उहाँलाई सम्झिन चाहन्छु, त्यही हो भन्ने हो।
के उहाँको लागि एउटा गीत गाउनु पर्दा कुन चाहिँ रोमान्टिक गीत गुनगुनाउनुहुन्छ?
अब पहिला गाउँथ्यो भने अब एउटा अर्को नयाँ गीत थियो, त्यो गाउँथ्यो थोरै।
हजुर,
सम्झनाले भित्री मुटु कुटु कुटु खायो, सम्झनाले भित्री मुटु कुटु कुटु खायो, न चिठी पठाया तमले न त फनै आयो, न चिठी पठाया तमले न त फनै आयो, गैरी खेत घाम पर्दैन पिपलु छायाले, ज्यान सुकेर लौरी भइग्यो साइतम्रा मायाले, ज्यान सुकेर लौरी भइग्यो साइतम्रा मायाले। यो बिहेभन्दा पहिला गाउँथ्यो होला होइन, अब चाहिँ अब त्यही हो।
पहिला। हजुर हजुर। अब चाहिँ
अप्ठ्यारो ती बाटोहरू सँगै काट्ने मन छ, नपत्याए छामी हेर यो ढुकढुकी भन्छ, ल्याउ न माया ल्याउ तिम्रै मनको छेउ, ल्याउ न माया ल्याउ तिम्रो मनको छेउ, लाग्छ यो हाम्रो साथा छुट्ने पो हो कि, अजम्बरीको नाता टुट्ने पो हो कि, ल्याउ न माया ल्याउ तिम्रै मनको छेउ।
वाउ वाउ, ओके, मलाई एकदमै भेट्न मन लागेको छ हजुरको चाहिँ वाइफसँग। सो कहिले चाहिँ बोलाउनुहुन्छ?
चाँडै मैले भेटाइदिनेछु। हामी बिहे म स्पेसली पार्टी राख्नेछौँ, सम्पूर्ण मिडियादेखि सम्पूर्ण मेरो सबैले भेट्न पाउनुहुनेछ।
हजुर, भनेपछि त्यति बेला हामी भेट्न पाउनेछौँ। मलाई अलिकति जान्न मन लागेको कुरा, तपाईँ चाहिँ एकदमै चलेको गायक होइन, अनि सायद उहाँको घरमा गएको भए पनि हात माग्न जाँदा पनि दिनुहुन्थ्यो कि किन भगाएर नै बिहे गर्नुभयो त?
हजुर, भगाएर भन्दा नि त्यसो भगाएर पनि होइन, मन मिलेर हामी चाहिँ अब ल मलाई तपाईँको खाँचो छ, तपाईँलाई मेरो खाँचो छ भनेर हामी दुईजनाप्रति कम्प्रोमाइज गरेर केही कुरामा चाहिँ
अह, माग्न घरमा माग्न जाने आँट भएन हो।
आर्ट यस्तो कुरा हो। कतिपय फ्यामिलीहरूमा अब कतिलाई केही पेसाहरू मन पर्दैन होइन।
हजुर
अब मेरो पेसा उहाँहरूलाई मन नपरेको हुन सक्थ्यो, अर्थात् केही कास्टको कुराहरू पनि हुन्छ, सबै कुराहरू जोडिएको हुन्छ, त्यो कुराहरू अहिले गर्नु मिल्दैन, त्यसको लागि माफी चाहन्छु। सो छ धेरै कुराहरू, अब उहाँहरूले सब एक्सेप्ट गरे पनि नगरे पनि उहाँहरूलाई म जहिले पनि सम्झिन चाहन्छु। उहाँहरू अभिभावक हो, उहाँले सधैँ मेरो राम्रो भएको देख्नुहुनेछ, उहाँलाई राम्रो भएको देखाउनेछु, त्यो हिम्मत त्यो इख राखेर अगाडि बढ्ने त
ओके, ठिक छ। पछिल्लो समय कलाकारहरू चाहिँ बिहे गरिसकेपछि अलिकति आफ्नो फिल्डलाई बिर्से जस्तो होइन, अलिक कम आउने पनि हुनुहुन्छ, तपाईँको मामिलामा के छ?
मेरो मामिलामा मेरो त लाइफ नै अब गीत सङ्गीत हो।
हजुर,
त्यसपछि पो मैले श्रीमती छोराछोरी होइन पाउने हो।
भनेपछि फर्स्ट प्रायोरिटी आफ्नो।
फर्स्ट या फ्यामिलीहरू भइसकेपछि फर्स्ट प्रायोरिटी फ्यामिली, घरमा छु भने म चाहिँ आफ्नो फ्यामिली भयो, अनि म मिडियामा छु अर्थात् कुनै स्टुडियोमा छु, त्यो बेला फ्यामिली आभास हुँदैन, मलाई चाहिँ गीत सङ्गीतमै बढी फोकस हुन्छ।
हजुर हजुर, ओके, भनेपछि गीत सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ र हराउनुहुन्न, तर बिचमा चाहिँ अलिक बिहेको कारणले गर्दा अलिक कम गीतहरू आउने हुन् कि भन्ने गुनासोहरू पनि होला न।
त्यो कम कम भन्नाले कस्तो त्यो कस्तो छ भने अब एउटा लिमिटेसन भन्ने हुन्छ। कतिपय अवस्थामा अब चलेको मान्छेले प्रोफेसनल मान्छेले लगातार गीत गाएको गाइ गऱ्यो भने पनि बजारमा राम्रो छाप बस्छ जस्तो लाग्दैन। अलिकति कन्ट्रोल भएर सीमित मात्रामा राम्रो गीतहरू चाहिँ दिउँ भन्ने मेरो चाहिँ त्यो हो। अब पहिला चाहिँ म मिडियामा चिनिनु थियो, चल्नु थियो। सो त्यो बेला जसरी पनि दिनको दिन मैले गीत सङ्गीत गाएर अथवा कन्सर्टमा हिँडेर हुन्छ कि कसरी हुन्छ मैले चाहिँ आफूलाई चिनाउनु थियो।
हजुर
त्यो म आफ्नो ट्यालेन्ट चाहिँ प्रुभ गर्नु थियो। सो अब बिस्तारै प्रुभ भइसकेपछि चाहिँ विश्वासको बाटो अब चाहिँ टङ्क तिमल्सिना पनि लङ रेसको घोडा हो है, उसले चाहिँ बिस्तारै राम्रो राम्रो गीतहरू गरिरहेको छ भन्ने चाहिँ छाप पार्न चाहन्छु। त्यो भएर पनि हो।
ओके, तपाईँ आरजे हुँदै अहिले चाहिँ हजुर यहाँसम्म आइपुग्नु भयो, के चाहिँ फरक पाउनुभयो हजुरले चाहिँ?
रेडियोदेखि यहाँसम्म छ। एउटै हो मिडिया क्षेत्र सबै मलाई एउटै लाग्छ, मात्रै फरक के हो भने कतिपयको अवस्थामा अब हाम्रो
क्वेसन गर्न सजिलो रहेछ कि उत्तर दिन सजिलो रहेछ?
क्वेसन गर्न पनि गाह्रो छ होइन, उत्तर दिन पनि गाह्रो छ, त्यस्तो छ।
हजुर, हजुर आफूमा चाहिँ हुन्छ नि, आफूलाई चाहिँ केमा पर्फेक्ट छु जस्तो लाग्यो?
म अहिले चाहिँ अब यो अवस्थामा म चाहिँ पर्फेक्ट भनेको गीत सङ्गीतमै पर्फेक्ट छु होइन। अरू चाहिँ मैले भनौँ न, मैले अब सरकारी जागिर खान खोजे पनि मलाई छ बाटोहरू धेरै छ, म पढेको छु, लेखेको छु होइन।
हजुर
तर मलाई चाहिँ त्यो 1-1.5 लाखको ल स्यालेरी खा अनि महिनाको होइन र यो जब गर भन्दाखेरि मलाई चाहिँ आँट आउँदैन कि म गीत सङ्गीतलाई सम्झिन्छु। सो पैसाभन्दा मलाई चाहिँ आफ्नो चाहिँ यही कुरामा सन्तुष्टि मिल्ने भएको कारणले गर्दा गीत सङ्गीतलाई चाहिँ म माथि नै राखेर अगाडि
ओके, भनेपछि हजुरको यो आजको अन्तर्वार्ता हेरेर हामी केही कुरा सिक्न पाउनेछौँ यहाँबाट चाहिँ।
सिक्न यही हो। अब सिक्ने लाइफमा धेरै कठिनाइहरू, बाटोहरू सबै सजिलो छैन, धेरै अप्ठ्यारो काँडाहरू छ बाटोमा।
हजुर
त्यो काँडाहरूलाई चाहिँ कसरी खुट्टामा नपिचाउने होइन, भोगे एक्ज्याक्टली मैले भोगेर नै यो कुराहरू सेयर गरिरहेको छु।
होइन, हजुरले भोग्नु भएको छ त्यो।
सो त्यो दुःखहरूलाई दुःख जस्तो नमानेर मेरो चाहिँ फ्युचर हो सोचेर अगाडि बढ्नुपर्छ। मान्छे सबै सफल मान्छेको आफ्नो कहानी छ होइन। सो त्यस्तै कहानी मेरो लाइफमा पनि छ, धेरै उतार चढावहरू आएको छ। त्यो कुरालाई चाहिँ बिस्तारै भुल्दै सुखको दिनहरूलाई स्वागत गर्दै अगाडि बढ्ने।
ओके, तपाईँको हातमा जुन प्रमाणपत्र छ हामी त्यसको चाहिँ एउटा गीत सुन्छौँ। देउडा हजुरले भन्नुभएको थियो अघि भर्खरै।
गोधुली साँझमा ओके मैना भाग 2, यो दुइटै हुन्छ, थोरै गाउँछु।
हजुर, त्यो त अघि भयो।
गोधुली साँझमा म तिम्रै साथमा भइदिए हुन्थ्यो भन्छ मेरो आत्मा, लाग्छ माया तिम्रै किन सक्दिन म एक्लै जिउन, चाहे माया गर है चाहे हेला गर है, म त परे तिम्रै भर। Thank you. अर्को मैना भाग 2, ओके देउडा यो चाहिँ।
ओके
जनसुकै पानी मूल तिर्खा लाग्या पिउला, जनसुकै पानी मूल तिर्खा लाग्या पिउला, सुनौलीको खको माया हो, एकै जुनी जिउला मैना एकै जुनी जिउला, जनसुकै पानी मूल तिर्खा लाग्या पिउला, तिर्खा लाग्या पिउला, सुनौलीको खको माया एकै जुनी जिउला, एकै जुनी जिउला, जतिलाई हेऱ्यो तै राम्री तेरै छ राम्रो स्वभाव, जै ठाउँमा बसाइ सारे नि जन्मेकै घरको अभाव। Thank you.
Okay,
राम्रो गर्दै जानुहोस्, सिङ्गल लाइफ डुएट लाइफ जस्तो हुँदैन। र त्यो हिसाबले अब चाहिँ आफूलाई चिन्नुहोस्, अगाडि राम्रो गर्नु।
अलिक चाँडै बिहे गरे जस्तो हजुरलाई फिल भयो कि भएन?
होइन, म चाहिँ एकदम पर्फेक्ट टाइममा मैले चाहिँ बिहे गरेँ जस्तो भएको छ।
हजुर
सो मैले अहिले 24 भएँ होइन, सो म गर्न सक्थेँ भने अझै पहिला पनि गर्थेँ होला, तर मेरो राइट टाइम यही थियो, भगवान्ले पनि यही समय जुराइदिएको थियो।
हजुर हजुर, भनेपछि मङ्सिरलाई नै टक्क पारेर कुरा
भयो।
ओके, नयाँ प्रोजेक्ट केही छ?
नयाँ अब आउँदैछन् राम्रो राम्रो सङ्गहरू चाहिँ आइरहेछन्। अहिले नयाँ आमाको माया गाउँको माया यो गीत पनि भर्खर रिलिज भएको, अनि अब डान्सिङ सङ्गहरू छ।
हजुर, आमा।
दीपक दाईको सङ्गीतमा मैले फर्स्ट टाइम एउटा गीत गाउँदैछु, अरूको सङ्गीतमा राम्रो गीतहरू आउँदैछ।
हजुर, ओके। सो यो चाहिँ जुन हामीलाई भन्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद जानकारी गराइदिनु भएकोमा। र तपाईँको लाइफ, वैवाहिक लाइफ एकदमै राम्रोसँग बितोस् भन्न चाहन्छु। हामी सम्पूर्ण मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
हजुरहरूको विस लागोस्। Thank you so much.
एकदमै लाग्नेछ, किन नलाग्नु तपाईँ।
Okay,
र जोडी एकदमै राम्रो सुहाएको छ, मैले एउटा फोटो देखाएको थिएँ, सो त्यो फोटोमा एकदमै राम्रो जोडी सुहाएको लाग्यो मलाई चाहिँ।
ठिक छ, सबैले मन पराइदिएको जोडी अब कहिले पनि नराम्रो नहोस् भन्न चाहन्छु म पनि।
हजुर, एकदमै एकदमै नहोस् पनि। र चाँडै नै हामी विवाहमा भेट्नेछौँ तपाईँको, आशा गर्छौँ हामीलाई invite.
या 100% यसमा चाहिँ कुनै दुई मत नै छैन। हजुरहरूलाई चाहिँ इन्भाइट अवश्य पनि, मैले डेट तोकेको छैन, डेट तोक्ने बित्तिकै हजुरलाई इन्भाइट गराउँछु।
Okay, thank you so much यो समयको लागि। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ।
Thank you सम्पूर्ण मिडियालाई।
र अन्त्यमा एउटा गीत गाउँदा हामी छुट्टिन्छौँ।
Thank
आफ्नो दर्शकहरूलाई त्योभन्दा अगाडि केही थपिदिनुहोस्।
दर्शकको माया नै सबैभन्दा ठुलो उपहार हो। यो उपहार कहिले पनि बिर्सिन सकिन्न। दर्शकहरूले जति माया गरिदिनु भएको छ त्यो अवस्थामा यदि माया नभइदिएको भए म यो ठाउँमा हुन्थेन। गर्ने मैले हो तर सुन्ने अरूले हो।
हजुर,
सो यो हिसाबले सबैले मलाई मन पराइदिनु भएको छ। अझै राम्रो दर्शकको मनमा कहिले पनि नबिजाउने गरेर बस्नेछु भन्ने एउटा मेरो फ्यानहरू, मेरो दर्शक श्रोताहरूलाई चाहिँ आशा दिन चाहन्छु, भरोसा दिन चाहन्छु।
ओके, एउटा गीत गाउँदा हामी बिदा हुन्छौँ।
त्यही नै हो। हुन्छ, कुन गीत गाउनु र अब आमाको माया गाउँको माया है त। बिर्सियो न भने बाध्यताले परै भछु, बाँचिएछ भने फेरि आउला भेट गरौँला। आमाको माया गाउँको माया झलझली आँखामा, सुस्केर हाली सुसेल्न मन छ बारी र पाखामा, एकछिन भए नि रुन मन छ आमाको काखमा, आमा हजुरको काखमा। Thank you.
Okay, thank you so much.
हस्, thank you सबैजना, thank you.